जस्तै यहाँभन्दा अगाडि प्री आइपिओ आउँदैन थियो, अहिले आएको हो अथवा त्यतिखेर कम हुन्थ्यो, के थियो?
पहिला पनि थियो। पहिला चाहिँ सेयर बजारमा यति सप्लाई थिएन के धेरै। अहिले हेर्नुहोस् न, दिन पर दिन तपाईँको आइपिओहरू आउने, प्री आइपिओ आइदिने होइन, बजारमा यता सेकेन्डरी मार्केटतिर मान्छेहरू कन्सन्ट्रेट हुनै पाएनन् होइन। हुनलाई त बजारको पार्टै हो यो पनि होइन, यसलाई हामी नकारात्मक रूपमा लिन हुँदैन। आइपिओ आएको, प्री आइपिओ पनि के भन्दाखेरि बजारको पार्टै हो, तर सिस्टम गलत भयो कि जस्तो लाग्छ मलाई। त्यो स्वायत्त संस्था सेबोनले नै गर्नुपर्छ जस्तो लाग्छ र सेबोनले एक्लै सक्दैन भने फेरि म दोहोऱ्याएँ, अर्थ मन्त्रालयको साथ लिएर यसमा के गर्ने त, के गरे राम्रो होला समग्र पुँजी बजारलाई होइन, त्यो गरिदियो भने राम्रो। किनभने म फेरि भन्छु, सेबोन भनेको IOSCO, International Organization of Security Exchange, जसको हेड अफिस स्पेनको राजधानी मेड्रिडमा छ, यसको एसोसिएट मेम्बर हो हाम्रो सेबोन। यसको काम के भन्दाखेरि पुँजी बजारको विकास विस्तार र लगानीकर्ताहरूको हकहित गर्नु। अब प्री आइपिओ आउँदाखेरि त लगानीकर्ताहरूको हकहित भएन होइन, पुँजी बजारको विकास विस्तार त अलि भएको देखियो, तर कता कता त्यसले डिस्टर्ब पनि भएको जस्तो लाग्यो। त्यसले यसको विषयमा सेबोनको बोर्डहरू बसेर यसमा एउटा निर्णय लिनुपर्छ र त्यो निर्णय लिएर अर्थ मन्त्रालयबाट त्यसलाई समन्वय गरेर लागू गर्नुपर्छ जस्तो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।